पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
कस्तो भयो सर यहाँको लक्ष्मी पूजा?
लक्ष्मी पूजा सामान्य राम्रै, तर दुःखले भरिएको लक्ष्मी पूजा भन्छु। हिजोकै लक्ष्मी पूजाको दिन हाम्रो नेपाली आमाका होनहार सन्तान, कञ्चनपुरको होनहार सपुत विपिन जोशीको शव नेपालमा आइपुग्यो। हिजो हेर्नु त महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती, पावन पवित्र लक्ष्मी पूजा, कुकुर तिहार सबै एकै ठाउँमा थियो र झिलिमिली भइरहेको बेला हाम्रो यो खुसीलाई एकदमै जमिनमै मिलाउने गरी, शोकमग्न बनाउने गरी, त्यसो त जेनजीहरूले रक्तरञ्जित बनाएको यो देशमा रक्तिम दसैँ र रक्तिम तिहार मनाउन हामी अभिशप्त भयौँ र हामी शोकमा डुबेका छौँ। त्यसमा पनि तिहारको त्यस्तो शुभ दिन ती चेली, ती बहिनी, ती दिदी जसले विपिनको निधार खोजिरहेका हुन्छन् सप्तरङ्गी टिका लगाइदिन, विपिनको शव मात्रै आयो इजरायलबाट। त्यो दुःखद दिन भयो र म पनि त्यति धेरै रमाउन सकिनँ सर। अब देउसे भैलो आउने क्रम जारी छ।
अब हमासद्वारा मारिएका अथवा इजरायलद्वारा मारिएका, कसले मारेको थाहा त छैन, तैपनि उहाँको शव हस्तान्तरण गरे पछाडि हिजो नेपाल आइपुग्यो। आज महाकालीको तीरमा चाहिँ उहाँको अन्त्येष्टि गरिएको छ। उहाँको बहिनी आमाहरू भावविह्वल हुनुभएको तस्बिरहरू आइरहेको छ होइन। सिङ्गो देश शोकाकुल भएको छ।
सही।
सशस्त्र प्रहरीले तपाईँको सलामी पनि दिएको भन्ने कुरा छ होइन। यसमा सबैभन्दा ठुलो चाहिँ हाम्रो नेपालको डिप्लोमेटिक फेलर देखियो भन्छन् कि सर, तपाईँलाई चाहिँ के लाग्छ भन्नुहोस् त?
फेलियर नै छ। डिप्लोमेटिक मुभ त नेपालको असाध्यै कमजोर छ। एक त हाम्रो फरेन पोलिसी नेसनल इन्ट्रेस्टमा आधारितै छैन। इन्टरनेसनल भू राजनीतिलाई हेरेर कसको पक्षमा ढल्किने, कसको पक्षमा कोल्टिने भन्ने पनि छ। र सबभन्दा ठुलो कुरा नेपालमा रोजगारी सृजना नगर्ने, नेपालमा इन्डस्ट्रिजहरूलाई स्थापना नगर्ने,
त्यो सेकेन्डरी कुरा हो, तर हामीले हमाससँग वार्ता गर्नको लागि कहिले पनि पहलै गरेनौँ होइन। यो युद्धमा पनि हामी सिधै इजरायलको पक्षमा उभियौँ, हामी न्युट्रल बस्न पनि सक्थ्यौँ होइन। अरू राष्ट्रहरू जसरी हामी न्युट्रल पनि बसेनौँ, हामी हतारिएर इजरायलको पक्षमा चाहिँ हामी उभियौँ। अनि फेरि यता तपाईँको हमाससँग हामीले कुनै पनि कोणबाट वार्ता अगाडि नै बढाएनौँ भन्ने पनि आलोचना भइरहेको छ कि।
सही कुरा हो। हामीले हाम्रो फरेन पोलिसीलाई असंलग्न परराष्ट्र नीति भनेका छौँ, पञ्चशीलता भनेका छौँ। झन् न्युट्रालिटी त असंलग्नताको आत्मा नै हो। जब यो न्युट्रालिटी काम नगरेर हामी शक्ति राष्ट्र इजरायलतिर ढल्क्यौँ र तपाईँले भने जस्तै हमाससँग दूरी बढ्यो। हमासले सोच्यो कि वास्तवमा नेपाली भनेको त इजरायलका मित्रहरू रहेछन्, हाम्रा दुश्मन रहेछन्, यिनीहरूलाई किन बाँकी राख्ने भन्ने भयो। जबकि कतिपय कन्ट्रीले हमाससँग वार्ता गर्यो, उनीहरूले न्युट्रालिटी देखाएर उनीहरूका कैयौँ मान्छेहरू यो बन्धक रिहाईको क्रममा अस्ति जब बोर्ड पिस एलायन्स भयो, डोनाल्ड ट्रम्पले घोषणा गरे र हमास र इजरायलको बिचमा कम्प्रिहेन्सिभ पिस एकर्ड सहित बृहत शान्ति सम्झौता सहित अगाडि बढ्ने सहमति पत्रमा हस्ताक्षर भइसकेपछि न बन्दी छोड्ने एउटा सहमति भएको हो। र बन्दी छोड्ने क्रममा हामी एउटा पुरापुर विश्वास वा भ्रम केमा थियौँ भने अब सम्भवतः सोमबार, गत सोमबार विपिन जोशी सही सलामत फर्किनेछन्, उनी जीवितै रहेको भन्ने हामीलाई रह्यो। तर दुःखका साथ भन्नुपर्छ, विपिन जोशी जाँदाखेरि उच्च शिक्षा अध्ययन गर्न हाँसी खुसी रमाएर गएका थिए, फर्किँदा कफिन लगाएर बाकसमा प्याक भएर आए। योभन्दा विडम्बना केही पनि छैन।
होइन, हुन त यस्तो कि अब हाम्रो आलो काँचो दिमागले कुटनीति त्यति ठम्याउन पनि सक्दैन होला, कुटनीतिक कुराहरू त्यति हामी सोच्न पनि सक्दैनौँ।
र
तर जसरी तपाईँले अघि भन्नुभयो नि, अरू देशहरूले हमाससँग सिधै नेगोसिएसन गरेर आफ्ना नागरिकहरू सकुशल फिर्ता लग्यो, अमेरिकाले लग्यो, इजरायलले आफ्ना नागरिकहरू फिर्ता लग्यो, अन्य मुलुकहरूले आफ्ना नागरिकहरू फिर्ता लग्यो। हाम्रो नेपालले हमासको कब्जामा विपिन जोशी परिसके पछाडि सायद मलाई लाग्छ 2 या 3 जना परराष्ट्र मन्त्री पायो, इन्क्लुडिङ आरजु राणा देउवा होइन। तर हाम्रो त्यो हमाससँगको नेगोसिएसन चाहिँ डिरेक्टली हुन सक्ने पोसिबिलिटी हुँदा हुँदै पनि त्यो नगरेको कारण चाहिँ के हो भन्ने मेरो प्रश्न चाहिँ रहिरहन्छ है सधैँभरि।
होइन, गल्फमा लाखौँ लाख नेपाली जान्छन् अरबियन देशमा, त्यहीँभित्र अथवा छिमेकमा रहेको मिडल इस्ट इजरायल छ, इजरायलमा अब केयर गिभर भएर जाने महिलाको त सङ्ख्या कति छ, कति पुरुषहरू पनि थुप्रो गएका छन् र त्यहाँको एग्रिकल्चरको नमुना सिकेर यहाँ नेपालमा आएर पनि थुप्रोले रोजगारी प्राप्त गरेका छन्, स्वरोजगार भएका छन्। त यस्तो अवस्थामा इजरायलसँग नेपालको डिप्लोमेटिक सम्बन्ध उहिलेदेखि बीपी कोइरालाले एसियामा सबभन्दा पहिला रिकग्नाइज गरेको देश भनेको पनि इजरायललाई कसैले पनि गरेका थिएन, भारतले पनि गरेका थिएन। 1948मा इस्टाब्लिस भइसकेपछि नेपाल पहिलो कन्ट्री हो, बीपी कोइराला पहिलो प्राइम मिनिस्टर हुन् जसले रिकग्नाइज गरे। अब हामीलाई के भ्रम रह्यो भने हामीले इजरायलको चाकरी गरे भयो, इजरायल रिजाए भयो, इजरायलको पक्षधरता देखाए भयो, त हाम्रो असंलग्न परराष्ट्र नीतिले त त्यो भन्दैन। तपाईँले भने जस्तै हामीले नेगोसिएसन गर्ने, बाइल्याटरल नेगोसिएसन, मल्टिल्याटरल नेगोसिएसन, जस्तो हामीले इजरायल हमाससँग राम्रो सम्बन्ध भएको चाइनिज डिप्लोमेटसँग कुराकानी गर्न सक्थ्यौँ। हामीले केही पनि गरेनछौँ। विपिन जोशीको नामको बारेमा मिडियाबाजी हुन लागेको पनि धेरै भएको छैन यहाँ। अस्ति भर्खर नाम सुने झैँ गरेका छौँ हामीले। त्यसकारण नेपालको एक होनहार देशभक्त सपुत जो साँच्चै भन्ने हो भने एउटा गोर्खालीको वीर र शानसहित त्यहाँ आएको ग्रेनेड पन्साएर आफ्ना साथीहरूको ज्यान जोगाएका थिए, उनी हमासको अपहरणमा परे। लगत्तै 2023मा उनी अपहरणमा परे। गाजालाई डिजास्टर गर्यो, खण्डहर बनायो। अब त्यो भूस्वर्ग जस्तो गाजालाई उसले पुरै तपाईँको खरानीको डल्लोमा तब्दिल गर्यो। अनि हामी चाहिँ यहाँ विपिन जोशीको बारेमा कथा कुथुङ्गी रच्दै बस्यौँ, केही पनि गरेनौँ। परिणामस्वरूप आज त्यस्ता होनहार सपुत विपिनले आफ्नो जीवन गुमाउनु परेको छ। अब नेपालीहरूको मिडियाहरूको यो औकात हेर्दा, बयानबाजी हेर्दा, हाम्रा केही मानिसहरूले सोसियल मिडियामा राखेको भिडियो हेर्दा हामी कति अमानवीय, कति निर्दयी र कति कूटनीतिक मर्यादा विपरीत चल्दा रहेछौँ भन्ने मलाई लाग्यो। मेरो त आँखाबाट आँसु नै आयो। अलविदा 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 विपिन जोशी, हार्दिक श्रद्धा सुमन, तिम्रो परिवार शोकको तलाउमा डुबेको छ, तिमी भगवानको प्यारो भयो, वैकुण्ठमा बास होस् भन्नुपर्नेमा मैले त के देखेँ भने, अब हेर्नुहोस्, अब भिडियो त मैले डाउनलोड गरिनँ, केही नाम चलेका मान्छेहरूले नि विपिनको परिवार कति भाग्यमानी भनेर भिडियो हालेको देखेँ। भाग्यमानी किन रे भने होइन, जाउँ न, होइन अलिकति म यसमा let me tail.
ठिक छ, म त्यता जान्न, अब अमेरिका गएँ, यो गएँ, त्यो गएँ भन्ने विषयले होला।
अमेरिकी विदेश मन्त्रालयका व्यक्तिहरू, अमेरिकी विदेश मन्त्री डोनाल्ड ट्रम्पलाई त भेटेनन् क्यारे, संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरेस, त्यसै गरी इजरायलको प्रधानमन्त्री बेन्जामिन नेतान्याहु भेट्न पाए रे उनको बहिनी आमाले, अनि त्यसपछि अमेरिका सैर गर्न पाए, अनि त्यत्रो क्षतिपूर्ति पाए, कस्तो भाग्यमानी रे। अब यस्तो घटिया किसिमको मान्छेको जीवन गइसक्यो, जसलाई भेटे पनि जे गरे पनि अब के गर्ने ल हेर्नु त, आयो टप्प टिप्यो मिति पुग्यो, टारेर टारिन्न त्यो। तर देशमा रोजगारी नहुनाले, विदेशबाट रेमिटेन्स पठाएर नेपालको अर्थतन्त्र धानिने अवस्था हुनाले हामी अभिशप्त भयौँ र विपिन जोशी को नियति भविष्यमा कसैले पनि भोग्नु नपरोस् म यो भन्छु।
तर अचम्म के देखियो भने नेपालका लागि इजरायली राजदूतहरू विपिन जोशीको घरमा पुगेर होइन तपाईँको त्यो शोक सभा अथवा त्यो भनौँ न शोकमा चाहिँ समावेश भएको अनौठो दृश्य देखियो कि सर।
हो नि,
कूटनीतिमा यो किसिमको भनौँ न चलाखीपन अथवा यो किसिमको एउटा मन पनि चाहिन्छ होला होइन।
चाहिन्छ।
हामीले चाहिँ त्यो गर्न सकेनौँ होइन। हाम्रा खोइ कोही टप लिडरहरू पुगे त त्यहाँ विपिन जोशीको घरमा, कोही कसैले गएर चाहिँ होइन यो हामीले हाम्रो अकर्मण्यताले गर्दा हामीले विपिन जोशीलाई सकुशल फिर्ता ल्याउन सकेनौँ भनेर कसैले रिग्रेट गरे त?
होइन, हाम्रो डिप्लोमेटिक फेलियर भनेको स्टेट फेलियरको पहिलो सिम्टम हो। तपाईँलाई मैले भनिहालौँ, जस्तो इजरायलको कुरा गर्नुभयो, थन्डरबोल्ट अपरेसन गरेर संसारलाई चकित बनाएको इजरायल, हुन त गाजामा उसले गरेको अमानवीय हमला पृथ्वीले कहिल्यै बिर्सिने छैन र बेन्जामिन नेतान्याहुलाई भविष्यमा एउटा वार लर्डको रूपमा, एउटा युद्ध सरदारको रूपमा अन्तर्राष्ट्रिय अदालत आइसिजेमा उभ्याइनै होला, उभ्याइएला, उभ्याउनु पनि पर्ला होइन। लाखौँ लाख मान्छेले आफ्नो जीवन गुमाएका छन्। तर त्यो इजरायल भन्ने देश कस्तो रहेछ त भन्दा उसले चाल्ने कूटनीतिक कदम, सैन्य मिसन र उसको जुन पोलिटिकल चलायमान अवस्था छ त्यो हेर्दा हामी त कति लोसे, अकर्मण्य, घोसे मुन्टो लगाउने र तदर्थवादी रहेछौँ, हामी कति शून्यवादी रहेछौँ, हामीमा प्रभाववादको यति पनि अंश छैन भन्ने कुरो देखियो। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो छैन छैन छैन,
होइन, हामीमा त ह्युम्यानिटी नै छैन भन्ने जस्तो कुरा देखियो नि त। तपाईँको त्यो मानवताकै लागि त होला नि, एउटा भनौँ न राजदूत जस्तो, एम्बेसडर जस्तो मान्छे चाहिँ विपिन जोशीको घरमा पुगेर त्यो शोकमा समावेश हुनु भनेको त्यो मानवता, हामी साथमा छौँ भन्ने एउटा सन्देश दिनको लागि हो।
हो नि, उच्च मानवता,
हाम्रो कुन चाहिँ नि लिडर होइन, कुन चाहिँ नि प्रधानमन्त्री या पूर्व प्रधानमन्त्रीहरू पुगे त त्यो ठाउँमा?
त्यो ह्युमेनिटेरियन सोच हो। तपाईँलाई एउटा कुरा भन्छु,
उनीहरूले एटलिस्ट रियलाइज त गर्नुपर्छ नि, यो हाम्रो अकर्मण्यताको कारणले गर्दा विपिन जोशी सही सलामत आउन सकेनन् भन्ने कुरा त त्यहाँ गएर एटलिस्ट भनेको भए नि हुन्थ्यो होला।
पर्थ्यो अवश्य अवश्य पनि। तपाईँलाई म भन्छु, सरकारका प्रतिनिधि ऊर्जा मन्त्री कुलमान घिसिङ, प्रधानमन्त्री सुशीला कार्की लगायतको मन्त्री परिषदका सदस्यहरू एयरपोर्ट गए, सम्मान गरे, उनलाई सशस्त्र प्रहरीले सम्मान गारद अर्पण गरौँ अथवा उनलाई राष्ट्रिय सम्मान भयो, झन्डा ओढाइयो, यति मात्रै हो त दायित्व? लास भएर आएको विपिन जोशीको फ्यामिलीसँगको अट्याचमेन्ट के हो? अब प्रधानमन्त्रीले केही समय अगाडि जेनजीको तर्फबाट शहीद भएको एउटा परिवारलाई भेट्दा उहाँको आँखाबाट आँसु झऱ्यो, तर धेरै पछि मैले एनालाइसिस गर्दा त्यो क्रोकोडाइल टियर थियो, त्यो सुरो आँसु थियो, त्यो ग्लासेरिन आँसु थियो, त्यो गोहीको आँसु किन थियो भने अनि मेरो छोरो जस्तै लाग्यो भन्नुभयो। अरे सुशीला आमै, तपाईँको छोरो नेपालको आन्दोलनको मैदानमा छन् कि अमेरिका वा युरोपमा सुविधा सम्पन्न जीवन बाँचिरहेका छन्? मलाई
सुशीला कार्कीको पनि छोरा विदेशमा छन् र?
हो नि, अवश्य।
कसले भने?
मैले भने।
अनि अस्ति आन्दोलनमा गएनछन्?
कहाँ जान्छन्? कहाँ जाँदै जाँदैनन्, ठुला बडा भिआइपीका छोरा होइन, त्यो त घोषित कुरा हो।
जो पनि गरिबकै छोराछोरी मात्रै।
उहाँको त्यो सुशीला कार्की सन भनेर यदि हामीले युट्युबतिर खोज्यौँ, गुगलतिर खोज्यौँ भने विवरण पाउँछौँ। मलाई लाग्छ उनी युके या अमेरिका कतै छन् भन्नाले अब मर्ने जति त को रहेछन् भने गरिब गुरुवा दुखीका छोरा सन्तान। अनि त्यो किन भन्नु पर्यो क्या, त्यो पीडित परिवारका गएर त्यो कुरोको नाटक किन गर्नु पर्यो भन्ने लाग्छ। हुन त यहाँ केही बोल्नु हुँदैन, फेरि स्वागत नेपाललाई जस्तै फोन आउला भन्ने डर भइसक्यो होइन।
स्वागत नेपाल उहाँ त्राइमाम छन् रे। अनि
त्राइमाम छन्, तिहार मान्न पाउने हो कि होइन? हिजो त्यही स्वागत नेपाललाई भर्सना गर्नेहरूले पनि अहिले कठैबाट भनिरहेछन्। इन्ट्रेस्टिङ कुरा के भने हाम्रो महेश बस्नेतजीले पनि स्वागत नेपालजीको पक्षमा स्ट्याटस लेख्नु भएको छ, यसरी यो अन्याय भयो सुशीला कार्कीको विषयमा बोल्दा भन्ने कुरा। तर एउटा दुईवटा कुरा चाहिँ अलिकति स्वागतजीले उत्तेजित ढङ्गले गरेको हो कि भन्ने लागेको थियो। अब त्यो पछि गरौँला यो विषयमा छलफल। र तपाईँले अघि विपिन जोशीको कुरा गर्दै हुनुहुन्थ्यो, देशको लागि मर्नेहरू शालिग भएछन्, आफ्नो लागि बाँच्नेहरू मालिक भएछन् क्या देशमा।
ठिकै छ। अनि के हो सर, गृहमन्त्रीले त दिउँसै रात पारे भन्दैछन् नि त। अब अस्ति गृहमन्त्रीले चाहिँ फरार भइसके, तेस्रो देशमा पुगिसके भनेको, हिजो बिहान त जलेको घर अगाडि पत्रकार सम्मेलन गर्छन् पूर्व ऊर्जा मन्त्री दीपक खड्का, होइन? अब पत्र पत्रिकाहरूले पनि फेरि मर्निङ न्युजमा चाहिँ भारतको बाटो हुँदै अमेरिका पुगे भनेर लेखाएको थियो। एकछिन पछाडि त्यही न्युजको फेसबुक च्यानलले चाहिँ फेरि लाइभ गर्दै थियो। के हो सर, यो अथेन्टिसिटी नै भएन कि? न समाचारको अथेन्टिसिटी भयो न गृहमन्त्रीको बोलीको अथेन्टिसिटी भयो।
त्यही त, एक घन्टा अगाडि गृहमन्त्री सुइकुच्चा ठोगे पाताल प्रवास भन्नुहुन्थ्यो कि डाक्टर तारानाथ राणा, डाक्टर तारानाथ शर्माले यसलाई अमेरिका जाने भए पाताल प्रवास भन्नुहुन्थ्यो। पाताल प्रवासमा भाँसिए भारतको बाटो हुँदै भन्ने कुरो छ्यापछ्याप्ती तिनै कान्तिपुर लगायतको मिडियामा आयो, पछि लाइभ स्ट्रिम तिनीहरूमै आयो। र इन्ट्रेस्टिङ कुरा चाहिँ के भने मैले पनि गृहमन्त्रीको अभिव्यक्ति हेरेको हुँ। गृहमन्त्रीले चाहिँ अमेरिका गएको भन्नुभएको थिएन क्यारे, विदेश भागिसके केही मन्त्री भन्नुभएको थियो होइन, उहाँलाई सङ्केत गर्दै। अरू त को हुनु, उहाँले त्यही पूर्व ऊर्जा मन्त्री दीपक खड्काजीलाई नै भनेको रहेछ। अब दीपक खड्काजीको जीवन कहानी, उहाँ साधारण ट्रेकिङ गाइडबाट कसरी जापानिजसँग बिहा गर्नुभयो, कसरी नेपाल आउनुभयो, कसरी अपार धनी बन्नुभयो, बसन्तमान सिंह अधिकारी स्वर्गीय भइसक्नुभयो, उहाँसँग राप्रपामा रासपा के अरे जनशक्ति पार्टी सूर्यबहादुरले नेतृत्व गरेको जनशक्ति पार्टीमा छिर्न उहाँले कुन कुन संवाद गर्नुभयो, यो विषय छोडिदिउँ, उहाँको व्यक्तिगत विषय, अब सम्पत्ति शुद्धिकरण उहाँलाई लागेको छ, यो विषय पछि चर्चा गरौँला। तर फ्याक्चुअल कुरामा जाँदाखेरि फ्याक्ट चेक भन्ने नेपालमा छैन। इन्ट्रेस्टिङ कुरा के भने त्योभन्दा बढी चाहिँ कुन समाचार भाइरल भयो भने एक हुनुहुन्छ तपाईँ युवराज खत्री, अर्का छन् आफूलाई सबभन्दा बाठो सम्झिने राजीव खत्री। अब राजीव खत्रीले चाहिँ लु हेर अमेरिका, उनले त देशै तोकेका थिए, भारत हुँदै अमेरिका भागिसके भ्रष्ट यी मन्त्री, यिनलाई अब कसरी नेपाल ल्याउनुपर्छ ल्याउनु पर्यो भन्नुभयो। पछि त त्यसको केही घन्टापछि त थपक्कन आफ्नो जलिरहेको भग्नावशेष भएको घर अगाडि कुर्सी सुर्सी लगाएर लु म यहाँ छु, म आफै उपस्थित भएको छु भन्नुभयो र अलिकति मानवीय कुरो पनि गर्नुभयो।
अनि खोइ त समात्यो अनि यो सरकारले? अनि भागे भनेपछि त समात्नुपर्ने हो नि त यो सरकारले।
भागेको भनेपछि भाग्ने त अपराधी हो, भागेको भने अपराध गरेर हो, भाग्ने भने शब्द चाहिँ
गृहमन्त्रीले भागे भनेपछि त समात्नुपर्ने हो नि त, नत्र भारत त उपचारको लागि गएको रहेछन्,
बिचरा उनको श्रीमती ट्रमामा गइसक्यो, यस्तो भएको अवस्था मेदान्तमा भइरह
मेदान्तमा उपचारमा छन् रे श्रीमतीले छोरा। अनि खोइ त समाते खोइ त?
हो। त्यही भएर मलाई चाहिँ के लाग्थ्यो भने पहिला सोसियल मिडियामा तपाईँको अटेन्सन सिकरहरूले भए नभएका हाउडे कुरा गरेर भ्युज बटुल्थे भन्ने लाग्थ्यो। अहिले त यो यस्तो लाग्यो कि सामाजिक सञ्जालमा बोल्ने नेपाली ब्रो र हाम्रो गृहमन्त्रीमा कति फरक छ भन्ने कुरो अब छुट्याउनु पर्ने हो क्या। राजीव खत्री र गृहमन्त्रीमा कति फरक भन्ने कुरो छुट्याउनु मुस्किल पर्यो।
त्यही त, गृहमन्त्रीले बोल्दाखेरि त सूचनाको आधारमा अथेन्टिसिटी मेन्टेन गरेर बोल्नुपर्ने होला होइन? तर गृहमन्त्रीको पथ पनि रवि लामिछानेकै पथ जस्तो भएन र सर, तपाईँले यसो हेर्दाखेरि ठुला माछा पक्रिन्छु, ठुला माछा पक्रिन्छु भनेको सबैभन्दा पहिलो महरा पक्रिए। गिरिबन्धुको विषयमा चाहिँ कसैले निवेदन दिए म अब फाइल अगाडि बढाउँछु भन्छन्, ठ्याक्कै जे जे रविले बोले जे जे रविले गरे त्यही त्यही गर्न थाले यिनले।
होइन, हुँदा हुँदा मन्त्रीको डिभ्यालुएसन कतिसम्म भयो भने एउटा एआईबाट भिडियो बनाएर छ, त्यो एआईबाट बनाएको पनि मलाई चाहिँ मजा लाग्यो क्या। त्यो भिडियो म इन्ट्रेस्टिङ मानेर हिजो राति हेर्दै थिएँ। एकजना यति लामो लामो कपाल पालेको, ज्यादै स्ल्याङ वर्ड प्रयोग गर्ने, अहिले त रफ टफ शब्दको कुनै लगाम नै छैन, त्यसरी जे पाए त्यही बोल्ने हर्फन मौला टाइपको एउटा द्वन्द्व निर्देशकले गृहमन्त्रीको पदभार ग्रहण गरेको देखाइएको थियो। र उनले पदभार ग्रहण लगत्तै द्वन्द्व निर्देशक हुन्, द्वन्द्व निर्देशकै गृहमन्त्री बनेपछि 10 जनालाई चाहिँ सुरुमै सोलेको गब्बर सिंह स्टाइलमा ढालेर र गृहमन्त्रीको मेरो सफर टुङ्गियो भनेका रहेछन् क्या। भन्ने बित्तिकै यस्ता हाउडे मान्छेहरू भोलि राज्यमा आयो भने के हुने? तपाईँले भने जस्तो स्टन्ट ज्यादा भयो, काम भएन। यो गर्छु ऊ गर्छु भनेका छन्, 5 दिनमा भ्रष्टाचार नियन्त्रण हुन्छ भनेका छन्, अनि के भनेका छन्, काम कुरो एकातिर कुम्रो बोकी ठिमैतिर। अब सरकारले चुनाव गराउने भनेर त भन्यो, तर चुनाव गर्ने कुनै छेकछन्दै छैन। भ्रष्टाचार विरुद्ध निर्मम तरिकाले लाग्ने भनेको भ्रष्टाचारी विरुद्धको अपरेसन गर्न अथवा उनीहरूलाई तह लाउन त वर्षौँ लाग्छ भनेर सञ्चार मन्त्रीले भने। अब फेरि उनको हातमा रोलेक्स घडी पहिरिएका छन् कि अर्को पान सस्तो घडी छ कि, त्यसको विषयमा निरर्थक फाल्तु बहस गरेर हामीले समय खेर फ्याँकिरहेका छौँ। अब हिजो एकजना मन्त्रीजी देख्नुभयो, अब शिक्षा मन्त्री, नयाँ शिक्षा दिनुपर्ने, चेतना दिनुपर्ने, शिक्षा र संस्कार दिनुपर्ने, स्वच्छ छविको भनिएका र इमान्दार भनिएका वैज्ञानिक चेतनाका हाम्रा महावीर पुन्जीलाई वाक्क लागेछ क्या अरे, यहाँ मिडियामा तपाईँको सामु भन्नै नसक्ने शब्दहरू उहाँले भनिदिनु भयो है। अब मिडियाको लागि त्यसरी गाली गर्नुभयो भन्ने बित्तिकै अचम्म मलाई के लागिरहेछ भने नेपालमा सरकारको मूल्यवत्ता कति घट्यो, क्वालिटी कति घट्यो, हामी कहाँ जाँदैछौँ, के हुँदैछ राज्यमा, कसैसँग केही आधिकारिक सूचना छैन। राज्य देशको गृहमन्त्रीसँग इन्टेलिजेन्स सूचनै रहन्छ, योभन्दा विडम्बना र बर्बादी केही हुन्छ?
त्यो इन्टेलिजेन्सको सुविधा भएको भए ओली बिचरा अहिले गुन्डु पुग्नु पर्थ्यो र।
ल हेर्नु, कि त इन्टेलिजेन्सियाले पुरै बेवकुफ बनाएको छ हाम्रो राज्य प्रशासनलाई, सरकारलाई, कि त इन्टेलिजेन्स सूचना लिनै चाहँदैनन्। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गरौँ, ओलीजी प्रधानमन्त्री हुँदा एक महिना अगाडिदेखि नै सुरक्षा निकायका र गृह प्रशासनका मान्छेले ब्रिफिङ गरेका थिए, उहाँलाई केही सङ्केतहरू दिएका थिए, यस खालको हिंसात्मक कुरा हुनसक्छ। र उनीहरूले कतिसम्म भनेछन् भने अब प्रधानमन्त्री मोटो बुद्धिको त होइन त्यतिखेरको, अब बाठो नै मानिन्छ। निकोलाई चाउचेस्कुलाई रोमानियामा कसरी उनी लोकप्रिय भएको र लाखौँको भिडमा आफ्नो प्रभाव जमाउन सक्ने एउटा कन्फिडेन्ट हुँदाहुँदै घेरा हालेर पब्लिकले कसरी समाप्त पारेर त्यसलाई कसरी लाइभ टेलिकास्ट गरियो भन्ने कुरो पनि सम्झाएछन्। उहाँ सुन्न तयारै हुनुहुन्न, कसैलाई सुन्दै सुन्नुहुन्न। ब्रह्मज्ञानी, अहम ब्रह्म जगत मिथ्या भन्ने टाइपले उहाँले सोच्नु हुँदो रहेछ। भन्ने बित्तिकै अब हेर्नुहोस्, यो इदम भ्रष्टम उदम भ्रष्टम, कसले के बोल्छ कसैको विश्वसनीयता छैन, कसैले कसैलाई सुन्दैन। अघि एकजना व्यक्ति आएको थिए, बिचरा सहकारी भयो, इमान्दारीपूर्वक काम गरेका रहेछन्। मैले उनीहरूलाई सोधेँ तपाईँ केमा काम गर्नुहुन्छ भने, सर तपाईँलाई के ढाँट्नु, खतरा छ अहिले त, राजनीति गर्छु भन्न पनि खतरा, सहकारी चलाउँछु भन्न नि खतरा, एउटा सानो सहकारी छ तर मैले इमानको रोटी खाएको छु भन्दै थिएँ कि। अब यस्तो भइसक्यो,
गाह्रो छ। सुन्नु न, अनि अचम्मको कुरा आयो, हितेन्द्रदेव शाक्यको घरमा चोरीमा संलग्न भारतीय नागरिक पक्राउ रे कि। अनि अस्तिको घटनामा त्यो चोरी लुटपाट र आगजनीमा त भारतीय नागरिक, टिबेटन मूलका सहित भारतीय नागरिक पनि समावेश भनेपछि त कुरो गम्भीर गम्भीर हुँदै आयो है।
यो गम्भीर थियो नि, अझ गम्भीर छ। ऊ यहाँ तपाईँ क्यामेरा फर्काउनु त एकचोटि, यो छ नि यो गाडी, यो गाडीहरू, यो भग्नावशेष, यो पुरै एउटा मलबामा एउटा कबाडीमा परिणत भएको यो गाडी तपाईँ र हामी खिच्न आउँदा क्या मजाको, आहा चढौँ चढौँ लाग्ने यस्तो बलियो गाडी हुन्।
हजुर,
यो सबै जलाउन आएका त्यस्तै अनुहार थिए अरे यहाँको दाइले भने, त्यस्तै।
यो सबै जलाउन आएका।
तपाईँलाई म यति भन्छु, हामी मधेसी भन्ठान्यौँ, तर मधेस तराई मुलुकको भनिने भ्रम दिलाउने सयकडा 80% मान्छे सीमापारीका रहेछन्। र अब हुँदा हुँदा तपाईँले भन्नुभयो हितेन्द्र देवजीको त्यहाँ जलाउने ती मान्छे इन्डियन मुलुकका थिए भनेर ठाउँ ठाउँमा त्यस्तो घटना देखिएको छ। भाटभटेनी तपाईँ भिडियो खोतलेर हेर्नुहोस्, त्यहाँ प्रायः केही प्रतिशत त्यस्तो अनुहार देखिन्छ। र अब हुन त गगन थापाको एउटा सनसनीखेज इन्टरभ्यू आयो,
गगन थापाले त फेरि सनसनी मचाए। हेर्नुहोस्, चुनावै उठेको मेरै टोलको एमालेको नेता चाहिँ मेरो घर जलाउन आयो भनेका छन्।
एमालेको
के हो सर? अनि एमाले दौडिने त फेरि
के जेनजी भन्नु, अझ उनले के भनेका छन्, प्रधानमन्त्रीसँग राम्रो सम्बन्ध भएका, तत्कालीन प्रधानमन्त्रीसँग निकट सम्बन्ध भएका नेकपा एमालेबाट उठेका उम्मेदवारै मेरो घर जलाउन आए।
प्रधानमन्त्रीसँग निकट सम्बन्ध भएको भनेका छन्,
ए गगनजी, त्यत्रो भनिसकेपछि तपाईँ जतिको मान्छेले नाम भन्नु पर्दैन, को भिडियो दिनु पर्दैन, तपाईँले प्रामाणिक कुरा गर्नु पर्दैन कि तपाईँ पनि मिडिया कन्जप्सनको लागि, पब्लिक स्टन्टको लागि बोल्नुहुन्छ?
नाम भन्ने, भिडियो दिनुपर्ने।
हुन त उहाँलाई पीडा छ, उहाँको पुर्ख्यौली घर जल्यो, खुकुरीको चोट अचानकलाई थाहा हुन्छ, महेश बस्नेतजीको जल्यो, उहाँको जल्यो, त्यो राम्रो कुरा होइन। हिंसाको अजिङ्गरले हर कसैलाई निल्न सक्छ। आज तपाईँलाई निलेको अजिङ्गरले भोलि ती हिंसक मान्छेलाई नि निल्न सक्छ। तर त्यो चाहे जोसुकै होस्, अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, पोलिटिकल कभरले केही काम गर्दैन। तपाईँले किटानी जाहेरी दिनु पर्यो, ल मिडियाबाजी गर्नु पऱ्यो त तपाईँले के गरिदिनुहोस् भने त्यो मान्छे विरुद्ध किटानी जाहेरी दिनुहोस् र पब्लिकमा तपाईँ फेसबुक मार्फत अथवा मिडिया मार्फत सार्वजनिक गरिदिनुहोस्, रिपोर्टर्स क्लबमा अथवा काहीँ पत्रकार सम्मेलन गर्नुहोस्, तपाईँको लागि सबै तयार छन्। अब तपाईँले भन्न चाहिँ भन्नुभयो एमालेको मान्छे जेनजी मुभमेन्टको नाममा घुसपैठ गरेर घर जलाउन आए आदि इत्यादि भन्नुभयो, कृपया हामी जान्न चाहन्छौँ, थाहा दिनुहोस्।
होइन, नेताको घर जलाउनेहरू त काङ्ग्रेसको घर जलाउन एमाले जाने, एमालेको घर जलाउन काङ्ग्रेस जाने भए चाहिँ क्या हो सर?
तपाईँलाई मैले भनिहालौँ, ज्वाला शाह भन्ने हाम्रो बहिनी पनि हो, मेरो मित्र पनि हो र माओवादी जनयुद्धमा पहिला हुनुहुन्थ्यो। उहाँसँग अस्ति मेरो भेट भएको थियो, उहाँले भन्नुहुन्थ्यो बेचरा अब के के गरेर घर ऋणधन गरेर घर बनाउनु हो, त्यो घर जलाउन माओवादीका पूर्व उहाँका जो चिनजानका मान्छे सहकर्मीहरूले पठाएकै मान्छे आए अरे। इन्ट्रेस्टिङ कुरो म तपाईँलाई भन्दैछु।
ए माओवादी नेताको घर जलाउन माओवादीकै कार्यकर्ता
अब अनि झलनाथ खनालको घर जलाउन रवि लक्ष्मी चित्रकार जस्तो एउटा सभ्य प्रोफेसरको जीवनै जाने गरी त्यो घर तबाह गर्न को गएका थिए भन्ने पनि देखिया छ।
उहाँको त
भीम रावलको घर कसले जलाउन गयो, को गएका थिए?
ए भीम रावलको पनि घर जला,
भीम रावलको पनि तोडफोड गरेर बसी नसक्नु बनाइदिए त। ईश्वर पोखरेलजीको जलाए, उहाँको पनि बसी नसक्नु बनाइदिए, खतमै बनाइदिए।
भीम रावलको उहाँ पर पनि
अब सुरेन्द्र पाण्डेकोमा त केपी बा I love you भन्ने जमात मध्ये नै एउटा गएको थियो भनेर न्युजै आयो।
सुरेन्द्र पाण्डेकोमा
सुरेन्द्र पाण्डेको पनि भस्म खरानी बनाए बिचरा। अहिले फेरि के रहेछ भने जो जो नेताको घर जल्यो नि उनीहरूले डेरा पाइरहेको छैन, अब त्यहाँ बस्यो भने त्यहाँ आएर जलाउला भन्ने डर भयो। अब अर्को खतरा, मेरो एकजना भाइ छ, रुवा आवासी गर्दै थियो, के भयो भाइ भनेको, दाइ मेरो घरमा पार्टी अफिस बाल बाल बस्न चाहिँ बचियो, देख्न चाहिँ देखेनन्, अब यहाँ पार्टी अफिस राखौँ भने जलाइदिइहाल्छन् कुन दिन आएर,
उहाँ रासपाको घरबेटी देख्नु भने रुन थालिसे।
रुन थालिसके। त्यसकारण यहाँ कस्तो क्राइसिस आयो भने अर्थतन्त्रमा त क्राइसिस आएको छ, जलाउने को हुन्, जलाउन को गए, कसो गए, एउटा भनिन्थ्यो नि पहिला पहिला, अहिले पनि भनिन्छ, बाघको मुख हेर्नु पर्यो बिरालोको हेर्नु, शत्रुको मुख हेर्नु पर्यो दाजुभाइको हेर्नु, इष्टमित्रको हेर्नु। जो तपाईँले विश्वास गरेर जो साथी भन्यो, जो चिर परिचित भन्यो, त्यही मान्छेले सूचना दिएको छ र त्यही आधारमा जलेको छ र उनीहरूले त गुगल म्याप बकैदा राखेका छन्।
हो त रहेछ त। अनि आर्जुलाई भेट्नको लागि पुगेर रहन्छ त त्यो सुदन गुरुङ भन्ने, त्यो के को लागि भेट्न पुग्यो हो?
अनि
त्यो कुरा चाहिँ एक्सपोज किन नगरे होला? कसैले खोजिने किन नगरे होला है? फेरि सुदन गुरुङको बारेमा बोल्यो भने फेरि खतरा हुन्छ भन्छन् होइन?
खतरा हुन्छ, मलाई नै धम्की आयो, तपाईँको प्रिभियस भिडियोमा मैले बोलेकै छु। यस्तो हो, सुदन गुरुङ र आरजु म्याडमको सायद तीर्थस्थल एकै होला।
सम्बन्ध के हो?
सम्बन्ध के, अब आमा भने भइगयो त्यो उमेरको मान्छेलाई
होइन, के को लागि भेटघाट गर्न गयो होला त भन्न खोजेँ कि मैले।
के को लागि लाइन मिल्छ नि त। लाइन के मिल्छ भने दुवै वेस्टर्न शक्ति केन्द्रसँग नजिक छन्, बारबारा फाउन्डेसनसँग आरजु म्याडमको पनि कुनै न कुनै सम्बन्ध होला। अब यहाँनिर के छ भने जेनजीले अब एउटा भनाइ थियो कि सर्कसको बाघलाई कमजोर सम्झियो भने सर्कसको मालिकलाई नै खाइदिन्छ भनेर। सुरुमा त दारा नङ्ग्रा निकाले हुँदैन, तालिम दिइन्छ रे, कहिलेकाहीँ उसले कपलकै खाइदिन्छ। प्रचण्डजीले तयारी गर्नुभयो अरे, मतलब तपाईँलाई थाहा छ उहाँले घरबाट आफ्ना केही ट्रक सामग्रीहरू निकालेर तयारी गर्नुभयो रे भनेको भरमा साइबर क्राइम लागिसक्यो। के दुई ट्रकमा पैसा लादेर उहाँले निकाल्नुभयो भनेर भन्नुभयो। अझ उहाँ वरिष्ठ अधिवक्ता बालकृष्णजीले त कहाँ दुई ट्रक हुनु, 7 ट्रक भनेर 5 ट्रक थपिदिनु नै भयो होइन। बाँकी रहेको अब कहाँबाट दिव्य दृष्टिले देख्नुभयो होइन, ध्यान दृष्टिले अन्तर्दृष्टिले श्री महादेवले जस्तो हेर्दाखेरि देख्नुभयो।
अनि यो देशमा जे बोले पनि हुने रहेछ कि जस्तो लाग्न थाल्यो कि आजकल चाहिँ।
अब होइन, एउटा कुरो त मौका त आयो नि, प्रचण्ड सुन्नु सुन्नु एआइजी भएको
होइन, त्यो प्रहरीको हो, प्रहरीको एआइजी भएको मान्छेले होइन, एआइजी भएको मान्छेले प्रमाण दिनु परेन।
हो, त्यही बेलामा ट्रक पक्राउनु पर्थ्यो।
अहिले पनि त प्रमाण त दिनु पऱ्यो नि त, केही न केही त प्रमाण दिनु पऱ्यो नि त,
उहाँले अहिले पनि नम्बर सार्वजनिक गर्नुपर्छ, पर्छ सार्वजनिक गर्नुपर्छ। कहाँ गयो, सेफ हाउस कसको हो, कसको घरमा गयो, ल तथ्य दिनुभयो ठिक छ, तर प्रमाण पनि अब दिनुपर्छ, दिनुभयो भने राम्रै।
नत्र त साइबर क्राइम लाग्नुपर्छ।
अब अर्को कुरो, तपाईँको कुकल्यान्ड भन्ने किताबले छारष्ट गरेको विषय त सबै आइसक्यो, यत्र तत्र सर्वत्र कुकल्यान्डले होइन सबै कुरा आइसक्यो।
कुकुल्यान्ड
कसरी भर्जिन आइल्यान्डमा पैसाहरू सेफ गरियो, कसरी कमिसनको भागभन्डा भयो, कसरी के भयो भन्ने कुरो त धेरै आइसक्यो त। नेपालका कथा व्यथा त्यही भएर होला सुशीला कार्की आमै कहाँ गएर वर्षमान पुन्जी र नारायण काजी श्रेष्ठले हार गुहार गरेर कृपया अनुसन्धान रोकिदिनुहोस् भन्नुभयो अरे। ल अब गङ्गा दाहालले त्यही भएर अहिले सचिवालयबाट राजीनामा दिएको भन्ने कुरा आएको छ।
अनुसन्धान रोकिदिनुहोस् भनेर
प्रचण्डजीको सचिवालयबाट उनले हात धोइन् नि त, परम प्यारी छोरी, आफ्नो प्राणप्रिय छोरीलाई हमेसा सचिवालयको छाया बनाएर हिँड्न चाहने प्रचण्डले किन यो बेलामा उनलाई सचिवालयको जिम्मेवारीबाट मुक्त गर्नुभयो? तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गर्छु। हामी सुरु सुरुमा माओवादी जनयुद्धमा आबद्ध हुँदा एकजना अलिकति लोसे लोसे टाइपको मान्छे, बाक्लो जुङ्गा पालेका महानुभाव, हामीभन्दा अलिकति जेठो हुनुहुन्थ्यो, उहाँ चाहिँ पश्चिमबाट आउनुभएको रहेछ। म यताको जिल्ला कमिटीमा थिएँ जिम्मेवार, उहाँ मकवानपुरतिरको जिल्ला कमिटीमा हुनुहुँदो रहेछ, एजमा सिनियर। पछि शान्ति प्रक्रिया आइसकेपछि उहाँको नाम कुशल प्रधान भनेर हामीले चिन्यौँ होइन, त्यो बेला अर्कै थियो। अनि अझ पछि विकेश श्रेष्ठ भनेर चिनियो। उहाँ चाहिँ प्रचण्डजीको स्वकीय सचिव हुनुभयो र त्यतिखेर एउटा अखबारको उहाँ सम्पादक पनि हुनुहुन्थ्यो, इन्चार्जको रूपमा चाहिँ देवेन्द्र पौडेल सुनिल हुनुहुन्थ्यो। त्यतिखेर एउटा सजिलो के थियो भने माओवादी हेडक्वार्टरसँग ल अखबार चलाउनु पऱ्यो, मजाको पत्रिका चलाउनु पऱ्यो, म्यागजिन चलाउनु पऱ्यो भन्ने बित्तिकै घटीमा 20 लाख बढीमा 1 करोडसम्मको रकम निकासा हुन्थ्यो हेडक्वार्टरबाट। अनि त्यो पत्रिका चलाउन त के 2-4 लाख 5 लाख रुपियाँ लगानी गर्यो, बाँकी जम्मै झ्वाम पारो, विज्ञापन लियो अनि करोडपति बन्यो। त्यो अभियान सुरु भएको थियो र ती मान्छेको नाममा पछि सेरा दरबार लगाइएछ, सेरा दरबार उनकै नाउँमा रजिस्ट्रेसन पास गरिएछ। इन्ट्रेस्टिङ कुरा त्यो के छ भने ऐतिहासिक सेरा दरबार माओवादीले झन्डा गाडेको ठाउँ नुवाकोटको, अनि त्यो अमूल्य बहुमूल्य अरबौँको जग्गा कब्जा गर्ने मानसिकतामा हेडक्वार्टर गयो र सीता दाहालजीले, उजिर मगरजीले एउटा लामो रिपोर्टिङ गर्नुभएको छ, उहाँ माओवादीको पनि निकट हुनुहुन्थ्यो। सीता दाहालको घिड्किसो नै थियो त्यो जग्गा चाहिँ जसरी पनि प्राप्त गर्न पाए हुन्थ्यो भन्ने कुरो उहाँले लेख्नु भएको छ र प्रचण्डले त्यो जग्गा चाहिँ विकेशको नाउँमा लगाएको भन्ने सिआइबीको छानबिन छ। पछि के भयो भने अब पोल त खुल्यो, खुलिसकेपछि अब विकेशले राजीनामा दिए, म प्रचण्डसँग छैन भने, तर सिआइबीले त अनुसन्धान गरेको छ, त्यो अन्तिम चरणमा पुगेको होला। त्यति मात्रै होइन, अब अजय सुमार्गीको कहानी त कस्तो राम्रो छ, त्यो विदेशी पत्रकार नेपालका पत्रकारले नसकेका कुराहरू ल्याइदिएछ। म छक्क परेँ सर, किनभने म पनि निजगढको मान्छे, धेर थोर सूचना मलाई पनि थियो। अस्ति हुन त उहाँको घर पनि जलेछ। अजय सुमार्गी सामान्य मान्छे, पहिला टुप्पी पाल्नुहुन्थ्यो, उहाँको बुवाको चाहिँ चुनढुङ्गाको उद्योग थियो, पछि टाट पल्टियो, ऊ भयो र उहाँ अहिले अरब खरबपति कसरी हुनुभयो यो कुरो एउटा रहस्यमा जोडिएको छ। मेरो मोबाइल हुँदै एनसेलको
होइन, कसो अरब खरबपति भइहाल्छ नि बिचरा। रिक्सा चलाउने सुकुम्बासी हाम्रो सांसद, पूर्व सांसद सुनिल शर्मा अरबपति हुनुभयो, भैँसी पाल्ने हाम्रो दाजु दुर्गा दाजु चाहिँ अरबपति हुनुभयो होइन।
सुनिल शर्मा अरबपति
त्यो सामान्य कुरा हो होइन, धेरै उ त नगरौँ। कसको बारेमा हामीले कुरा गरे?
प्रचण्डको अजय सुमार्गी
होइन, सुमार्गीको बारेमा। अनि सुमार्गीको त राजा ज्ञानेन्द्रको ज्वाइँसँग पनि त राम्रो सम्बन्ध रहेछ, त्यही कुकुल्यान्ड लेखा, त्यो कुरा किन छुटाउनु भयो?
राजबहादुर सिंह हो त्यो म छुटाउँदिनँ, सिलसिलेवार
अनि कसरी उनले 20% सेयर पाए होइन, अनि त्यो सेयर कसरी बेचियो, त्यो कुराहरू पनि त यसो खोतलौँ न, आधा उधी मात्रै खोतलेर भएन नि त होइन।
हो सुरुमा नेपाल ट्रस्टमा जान खोजेको जग्गालाई अब उनले राजाको ज्वाइँको सेटिङ गरेर राजाको ज्वाइँको स्वामित्वमा ल्याइदिएपछि अनि खुब खुसी भए।
प्रचण्डसँग सेटिङ गरेर कसरी
अब यो बिचौलिया र दलाल के रहेछ भने एउटा मोहम्मद मार्सी हो कि के भन्ने मान्छे विश्व प्रसिद्ध बिचौलिया रहेछ, ओमार्सी होइन, त्यसले सेटिङ गर्ने रहेछ जम्मै।
मोहम्मद ओमार्सी।
$10 मिलियन त तुरुन्तै सुमार्गीको खातामा उता जम्मा गरिदिएको रहेछ। हेर्नुहोस् है, त्यही पैसाको सानो अंशबाट त्यहाँ उसमा नयाँ बजारमा घर किनेको भन्ने कुरा आएको छ। र यो रातारात आर्थिक हैसियत चुलिएका मान्छेहरूको कहानी खोज्दाखेरि जोखिम पनि हुन्छ सर, किनभने यो अन्डरवर्ल्डसँग पनि ठोकिँदो रहेछ कतिपय कुराहरू भन्ने देखियो। एकजना मेडिकल व्यवसायी हुनुहुन्थ्यो, मलाई त पछि बोल्न पनि डर आयो क्या, बोलिहालेँ मैले त्यहाँ भएको अनियमितताको विषयमा। भरे एकजना मित्रले मलाई चिया खान बोलाउनु भयो, के भन्नु भने यो मान्छे त उता भाइ लोकको हो, भाइको मान्छे हो भने, को भाइ, भाइ दाई म चिन्दिनँ भने, हत त्यस्तो कुरा गरेर हुन्छ, नेपालमा टप्काइदिइहाल्छ दाउदको मान्छे भने क्या। नेपालमा दाउद इब्राहिमको कहाँ कहाँ लगानी छ भन्ने कुरो नि रहस्यमय छ। अब हाम्रो बिचरा सरोजराज अधिकारीले किताब लेखेको असमयमै मृत्युवरण गर्नु पर्यो, समस्या छ,
उहाँ झुन्ड्या झुन्डै हुनुभयो, त्यही भएर डर लाग्छ कहिलेकाहीँ त, धेरै धेरै कुरा खोतल्नु नि हुँदैन होइन।
डर लाग्छ। अब यस्तो अवस्था छ त।
सुन्नु न, अब दुर्गा प्रसाईले कि यहाँ अघि एउटा न्युज हेर्दै थियो, यो आधिकारिकता हो कि के हो, अब म न्युजै पढेर सुनाउँछु, फेरि अन्तबाट पढ्यो भने फेरि गाली खाइन्छ कि।
पढेर सुनौ, गाली खाइन्छ।
साझा पेज होइन, अब जहाँ चाहिँ रिपोर्टर्स नेपालकै प्राय लाइभ गरिन्छ, त्यो पेजले के हालेको छ भने डिजेल पेट्रोल र खानेकुरा जोहो गरेर राख्नुहोस्, छठपछि नेपाल ठप्प पार्दैछौँ दुर्गा प्रसाई।
आउँछ आउँछ।
काठमाडौँ 4 कार्तिक राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले आगामी छठपछि नेपाल ठप्प पार्ने बताएका छन्। प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले डिजेल पेट्रोल र खानेकुरा जोहो गरेर राख्न सबैलाई आग्रह गरे। भनेपछि अब त भीषण हुने भयो त।
ल माओवादी टू, अब प्रचण्डलाई जुन सङ्कट पर्यो त्यो टार्न सक्ने दुर्गा प्रसाई जस्तो मात्रै देखियो, किनभने प्रचण्डलाई अहिलेको महासङ्कटबाट पार लगाउन, स्पेसली माओवादी नेताहरूको सम्पत्ति शुद्धिकरणको मामिलालाई डाइभर्ट गर्न र कतिपय न्युज पोर्टलले दाबी गरे अनुसार एक हप्ता जति उहाँ बाहिर पनि बस्नु भएछ, उहाँलाई सेनाले पनि इङ्गेज गराएछ एउटा स्टेक होल्डर भनेर। र ब्याङ्किङ जति पनि माडवारीहरूको ठुला उसको घरानाको घर हान्नको लागि प्रयोग भएका मानिस उहाँकै थिए भनेर त्यस्ता सूचनाहरू राज्यले पाएको र त्यो आधारमा उहाँ पनि कानुनी फन्दामा पर्ने र उहाँले अहिले पनि भित्रबाट सबभन्दा बढी कदर गर्ने प्रचण्डजीको रक्षाको लागि जनयुद्ध टू नै सञ्चालन गर्नुहुने भयो कि क्या उहाँले? यहाँ त खतरनाक कुरा छ, हिंसाका कुरा छ, हिंसाबाट प्रतिहिंसा, घृणा, अनि त्यसपछि तपाईँको प्रतिशोधको राजनीतिले नजाने नेपाललाई खरानीको डल्लो बनाउँछ कि। गाह्रो छ सर, गाह्रो छ, के गर्ने अब। देशमा अशान्तिका चिलगिद्धहरू उत्पात उडे, शान्तिका परेवाहरू बारुदको धुवासँगै निसासिन थाले, यस्तो अवस्था छ। अब शान्ति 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 भन्नु बाहेक यो बुद्धको देशमा केही पनि विकल्प भएन। हामी त राक्षसै राक्षसै भरिएको ठाउँमा छौँ कि क्या हो।
छठ लगत्तै कपाल खौरेर काठमाडौँ घेर्ने तयारी रे, जनआस्थाले पनि भर्खरै लेखेको छ।
भन्ने बित्तिकै तयारी त नेपाललाई फेल्ड स्टेट बनाउन के के तयारी छ, अब तपाईँहरू तयारी गर्दै गर्नु, किनभने
हस्, thank you very much Punya.
र हामी चाहिँ नेपाल जोगाउन लाग्छौँ, हामी नेपाललाई शान्तिपूर्ण बनाउन लाग्छौँ। ल पिएनपी मिडिया मार्फत अरू साथीहरू मार्फत तिहारको हार्दिक मङ्गलमय शुभकामना फेरि पनि।